हेलो गाइज, अहिले चाहिँ म यहाँ मेरो भतिजिनीको घर आएको छु, धरान 16। के भन्दैछ यसलाई, चन्दा संस्कृति मार्ग अरे। बोलायो आउनु काकी भन्दै छैन अरे घर धनियाँ। सम्धिनीले ढोका खोलिदिनु भएको छ। हुन्छ, यहाँ पहिलोचोटि आएको भतिजिनीको घर। आमामा फोटो कति मजाले सजाएर आएछ, एकछिन बत्ती बालेर खिच्नु पऱ्यो सबै। घरभित्र पस्ने बित्तिकै सट्टसँगले यहाँ भर्याङ, अनि भर्याङभरि मिलाएर राखेको छ यहाँ फोटोहरू। अनि यता बेडरुम, यता टोइलेट बाथरुम रहेछ नि, अनि सिट रुम।
म त हेर्न प्रार्थना गर्दैछु वर्षा भोलि
के को प्रार्थना हौ, कति राम्रो हेर्न मयुरमा घडी।
भोलि फ्लाइट छ मेरो काकी।
अँ तिमीहरूको नाटक नगर, काम नपाएर दिदी र बहिनी यहाँ नाटक नगर न हौ।
परेको छैन मलाई वर्षा, मलाई यस्तो खानु पनि परेको छैन है।
हामी चाहिँ वर्षा र म चाहिँ आइहाल्यो, छैन हौ छोरी चाहिँ घरमा, सम्धिनले ढोका खोलिदिनु भयो। अनि सट्ट भित्र पसेँ। सिट रुम कति मजाले सजाएर राखेको छ सुचिङले। यो अर्जिनलै हो कि नक्कली हौ? अर्जिनलै रहेछ, मजाले गमलासँग भासमा राखिरहेको रहेछ। आम्मा, अनि यो चाहिँ चट्ट पारेर वाइन खानुपर्ने यसमा। अब चट्ट पारेर, ए बत्ती बाल्देऊ न त हौ, बत्ती बाल्दिँदैन। अब यहाँ टिभी राख्नु बाँकी रहेछ होइन, यहाँ पछाडि टक्कसँगले। अन्त यस्तै मजाले सोकेस चाहिँ एकदम दामी छ। यता त कोठा छ तर बेडहरू केही पनि राखेको रहेनछ। अनि यसले अनलाइन सपिङ गर्नु थालेको अरे, अनलाइन व्यापार गर्नु थालेको अरे। यसो हेरिदिनु पऱ्यो हेर भनेर आएको है म र वर्षा चाहिँ यहाँ।
मैले त नजाने भनेको ज्वाइँले बोलाइहाल्यो क्या घरमा माछा भोकै हुन्छ भनेर।
अन्त अब के के छ हेर्नुपर्छ। के को माछा हौ फेरि?
एकै अब ज्वाइँ चाहिँ पर्सि थाइल्यान्ड जाने अनि
ए साइज देखा न अब, जोसुकै गर्नु साइज देखा न पहिला हौ।
यस्तो खालको लानु हौ कि
अँ
होइन, यो पनि त पनि लाउँछस् यस्तो हल्टर। यो मेरो हल्टर होइन, बेइज्जत नगर्नु हौ।
पहिला देखा न साइजहरू देखा।
टाइटै हुन्छ दिदी, नआउँदैन।
के हो यो स्वेटर हो?
कार्डिगन हो तपाईँले लगाएको जस्तै।
मलाई पनि ट्यापेको मन पर्छ नि, तर मैले त किनिहालेँ।
यो हेर्नु त अलिक धेरै नै उयो भयो नि त।
यो त यस्तो खालको पनि लाउँछस् कि? तर सन्तोष हेरौँ न।
ट्याप्प ट्याप्प नलागाउँ, यो त यतिकै स्वेटर यतिकै लाउँदा नि हुन्छ नि त, आउटर टाइपको।
तपाईँको जस्तै तर बटन छैन नि त।
यो चाहिँ मेरो सेट हो नि, भेस्टको सेट हो, तर मैले यतिकै लाएर हिँडेको। यो सेटवाला हो, यो चाहिँ सिङ्गल हो।
सेटवाला होइन। मेरो साथीले बिचरा
खोइ देखा नि त तैँले लगाएको जस्तो, फेरि साइज हुनु पऱ्यो नि त त।
तँलाई के हुँदैन हौ?
अँ
यो वाला पिस त नो।
यहाँ मैले हेर्दैछु बेस्ट, मोटाएर यस्तो भएको छु, दसैँदेखि ननस्टप तिहारसम्म खाएको खाएकै छु। यो ब्राउन कलर ठिकै छ, मलाई यो मन पऱ्यो स्वेटर। अब अर्को एउटा हेर्छु है, मोटाएर कस्तो भएको छु नि त। यहाँ कोठामा ऐना पनि रहेछ, सट्ट लाएर हेर्दैछु। अब चाहिँ अलिअलि डाइटिङ गर्नु पऱ्यो गाइज, के गर्नु, पेटको लुम्सो लुम्सो देखेर म आफैलाई छक्क पर्दैछु। यो जुनीमा घट्नु चाहिँ यत्तिकै रहेछ कि क्या हो प्रभु। यहाँ यी स्वेटरहरू हेर्दैछु, हाम्रो धरानको लागि हुने चाहिँ यहाँ छोरीले ल्याइराखेको रहेछ। अब अनलाइन सपिङ गर्ने अरे, अनि यहाँ आएको छु। अनि यतिको चाहिँ ठिकै हुन्छ, हाम्रो धरानमा धेरै जाडो हुँदैन नि त। अनि माथिबाट हाफ ज्याकेट लगाउने हो भनिरहेको छु त मैले गाइज। यो चाहिँ फेरि मैले कालोवाला बटमवाला, यो चाहिँ यो भेस्ट हो कि टी सर्ट हो के भन्छ हौ यसलाई? ओइ कार्डिगन, खै मलाई त लुगाको नाम पनि भन्न आएन हौ, जस भन्नु चाहिँ आउँदैन तर राम्रै छ। अनि यो बटमवाला मलाई राम्रै लाग्यो। खासमा चाहिँ म यो बटमवाला लुगाहरू चाहिँ फेरि कहिले कहिले चाहिँ यस्तोहरू क्या होइन, फ्याँ हुन्छ नि त, अनि त्यही भएर चाहिँ लाउनु मन पर्दैन। तर आजकल चलेको रहेछ फेसनमा, त्यही भएर यो पो चोइस गर्नु पऱ्यो है। अनि कालोले स्लिम पनि देखाउँछ अरे, मोटाएर 80 केजी भएको छु। तर मैले जोखेको चाहिँ छुइनँ है, म दसैँ अगाडि चाहिँ 71 किलो थिएँ, तर अहिले ओभर मोटाएको छु म, डाइटिङ गरेको छुइनँ। ल यहाँ लुगा नाप्दै यसो आफूलाई मन परेको लुगाहरूको भिडियो बनाउँदै गरिरहेको छु। म अहिले ज्याकेटमा आइपुगिसकेँ, ज्याकेटहरू पनि छ होइन, राम्रो छ। यो यसलाई के भन्छ हौ, ग्रे ग्रे हो कि वर्षा, यो क्रिम कलरको हौ छ ज्याकेट।
अरू पनि छ। अनि यो चाहिँ मलाई चाहिँ ठिक्क भइराखेको छ। हेरौँ अब यसको दाम, यसको प्राइस कति छ। दुईवटा भेस्ट चोइस गरेँ, अब यो ज्याकेटको पालो छ। हेरौँ, बाउलाहरू यत्तिकै ठिकै मलाई मनपर्छ। मलाई त्यो बाउलाहरू ज्याकेटको लामो भएको मन पर्दैन। यसको लेन्थ पनि ठिक्क रहेछ।
धेरै धेरै धन्यवाद मेरो काकीहरूलाई, धेरै हुन्छ।
धन्यवाद मेरो छोरी, गरेर यसरी नै खानु, अघि बढ्नु। यहाँ यो उल्टा हातले पैसा दिनुपर्छ, उल्टा हातले होइन यहाँ चाहिँ।
धन्यवाद काकी।
ल ल, गरेर खानुपर्छ सबैजनाले होइन, हामी सबैले साथ सपोर्ट गर्नुपर्छ।
हो नि हो, आशीर्वाद दिनु। पाथी भाँडा माताले हामीलाई रक्षा गरून्। ट्याङ ट्याङ।
धेरै धेरै पैसा
मलाई बढायो है पैसा।
सबैले गरेर खानुपर्छ आफ्नो ठाउँमा होइन, सबै सफल हुनुपर्छ नि त।
हो नि।
छोराछोरीले गरेर खाँदाखेरि हामी बाबुआमालाई एकदम खुसी मिल्छ क्या,
हो
ओए सफल गर्ने सबसे धेरै को भने थाहा छ?
सबैभन्दा खुसी चाहिँ। आज यहाँ स्विङको भिडियो आएको छैन, स्विङ पनि आइराखेको छ।
खुसी खुसी मिलेन भने नमिल्ने चाहिँ
अनि डबल डबल बधाई, डबल बधाई बधाई छ किनभने ल हामीले यहाँ आएर तल हल्का सपिङहरू गऱ्यौँ अनि यहाँ माथि चढ्दैछौँ। यसको इच्छा, यसको रहर, यहाँ फोटो हेर न आमामा। यसको बाबाले पनि यसरी नै फोटो कलेक्सन चाहिँ गरेर राख्थ्यो नि त दाइले पनि। मलाई नि मन चाहिँ पर्छ बेसरी। किचन चाहिँ अझै माथि हो
माथि पनि छ यहाँ, तर म यहाँ अहिले तपाईँहरू यहीँ बस्नु, माथि नजानु।
किन? ए यहाँ रुम अनि यता पाथिभरा माताको ठुलो बनाएर राखेको रहेछ यसले फोटो।
माथि नजानु, हामीले माथि भान्छौँ क्या, केटाकेटी फोहोर गर्छ नि त।
अनि माथि पनि कोठा चाहिँ छ कि छैन त नि? ए ल ल ठिकै छ।
माथि चाहिँ भगवान्को कोठा छ।
ए यहाँबाट टक्कसँगले किचन छिरौँ। अनि कोठा त चाबी लगाइरहेछ जस्तो यहाँ चाहिँ बाथरुम।
बाथरुम हो, टोइलेट घिन लाग्छ अनि त्यहाँ को हग्छ हौ अनि?
ए अनि यसलाई चाहिँ सधैँ चाबी लगाएर राख्नु?
होइन, कोही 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 बेला खोज्छ, अब हामीलाई त अर्जेन्ट किन तल जानु पर्यो पाहुनाहरू आएको बेला चाहिँ।
अँ ए यहाँ पनि बेड, मान्छे छैन, सबै खाली रहेछ बेडहरू पनि, छोराछोरी हुर्केको छैन। आमामा टिकटक बनाउने स्ट्यान्ड पनि रहेछ नि त। अनि यहाँ त तैँले त अनि दराज चाहिँ सबै मजाले गरेछ। अनि खोइ त पलङ चाहिँ? ला हो र, म चाहिँ यहाँ पलङ छैन भन्छु नि। तर यहाँ ठुलो पलङ चाहिँ अट्दैन, सानो खालको सिङ्गल पलङ चाहिँ राम्रो देखिन्छ होला है। अँ कोठा सानै छ नि त, ठिकै छ, भइहाल्छ नि त। अब यहाँ किचनमा बसौँ। ल छोरीले यहाँ खाजा पनि दियो, अब खाजा खाइवरी झर्ने हो। खाजाको साथसाथमा चिसो पनि छ, डाइटिङ गरौँ भनेको हो।
भयो भएन भने
अब यो हिसाबले डाइटिङ चाहिँ हुँदैन। नातिनी छ, हेलो भनिदेऊ, हेलो गरिदेऊ त यहाँ भिडियोमा, हेलो गरिदेऊ त। नाति चाहिँ तल अन्त मोबाइलमै व्यस्त छ कार्टुनमा। नातिनी यहाँ ऊ माग्दैछ जुनार, यसलाई जुनार दिइहाल। स्विङ
मुलाको अचार
खोइ त तिमीहरू पनि खाऊ न खाजा। खोइ सम्धिनी पनि माथि चढ्नु मान्नु भएन। ल अब हामी चाहिँ खानु सुरु गऱ्यौँ। यस्तो गर्दा त ला त उयो यहाँ मेखे दसैँदेखि ननिस्टप अनि बियर र मासु खाए कहाँबाट घटिन्छ?
आ मरिगयो भने के गर्नु हौ साथी, पक्कै परेन।
अँ त्यस्तो सम्झीहरू त त्यो रोग लागेर नि कालो किरिक्क परेको मान्छे देख्यो भने कम्ता विरक्त लाग्दैन मलाई।
म पनि त्यसै सम्झिन्छु।
त्यो मर्ने बेलामा यत्रो भाटा जस्तो भएको देख्यो भने नि त्योभन्दा त यहाँ खानै पर्ने रहेछ जस्तो लाग्छ।
हो, मलाई पनि लाग्छ। म पनि कोही कोही बेला म पनि कहिल्यै डाइटिङ गरिनँ है काकी, जिन्दगीमा अहिलेसम्म मैले डाइटिङ चाहिँ
त त्यति साह्रो मोटाइनस् नि त।
गरेको छुइनँ पनि, पनि गर्दिनँ।
खानास् मुलाको अचार ल्याएको छ त उयो।
ल सम्धिनी म अब घर लागे। नाति नातिनी सबै यहीँ सुत्ने हो चारैजना? ए ल ल अब काठमाडौँ जान आँट्नु भएको रहेछ, शुभ यात्रा।
हगुले त लाग्छ माथि।
तर अब दिन याद यसो हेरेर हिँड्ने, त भोलि जाने होइन त चाहिँ? अँ रिजर्भै लैजा, प्लेन नआउनेसम्म अब त्यो राखिराख्नु त्यो गाडीलाई, फेरि घर आउनु होइन कति हुन्छ।
त्यही सोचिरहेको छु,
पर्सिको दिनसम्म त अब मौसम खराबै भनिरहेछ,
तर नहोस् हे प्रभु भनेको भोलि
खोइ थाहा छैन है। अब हामीले भनेको होइन त, होइन वैज्ञानिकले भनेको कुरा हो, मान्नु।
पर्समा पानी आउँछ।
नाता नातिनी बाई बाई। खै नातिनीले अघि मलाई बाई बाई गर्दै थियो, खै बोजूलाई बाई बाई गरेको, खै बाई बाई
बाई भन्नुभएको
बाई गर्छ, बाई बोजूले।
बाई गऱ्यो बल्ल। नहाँस्न हौ तँ चाहिँ, तँलाई पनि बाई बाई।
बाई बाई काकी, फेरि फेरि आइदिनु होला, धन्यवाद।
लु लु आइहाल्छु नि, छोरीले यसो मजाले बोलाएको बेलामा खानु पिउनु दिएपछि नआउनु त।
ए तँलाई के ल्याइदिनु?
लु यहाँ अब ढोका लगाऊ, अब हामी घर जान्छौँ वर्षा र म। के
हेलमेट त त्यहीँ
ऊ त्यहीँ थियो हौ। ल आज चाहिँ अन्त यहाँ सुचिङ छोरीको घर आएँ। माथि त चढिन है, हामी तल तलै बस्यौँ, तल बस्यौँ, किचन बस्यौँ, खानपिन गरिवरी अब चाहिँ हामी घर गयौँ। ल बाई बाई, ल ल बाई लाग्यौँ अब हामी घर।
बाई बाई काकी,
धन्न पानी परेन नि, पानी पर्छ भनेर मलाई कस्तो डर लागिरहेको थियो कि, तर जोस् अब बेलुका खोइ 8 बजीदेखि भोलि त डेन्जर पानी पर्छ भनेको छ मौसमविदले।
होला है।
लु लाग्यो अब चाहिँ बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। हेलो गाइज, आज चाहिँ हामी आमा र छोरी माथि सुइङ भतिजिनीकोमा गएको थियौँ। सुइङ कि त्यसको नाम सुचिङ अरे, सुचिङ नि, सुइङ र सुचिङमा जहिले कन्फ्युज हुन्छ। जेठीको नाम सुइङ अनि माइलीको नाम सुचिङ, कान्छीको नाम सुकसुका होइन। तिनीहरू पनि तिनजना दिदीबहिनी छ नि त, हाम्रो साइला ससुराको चाहिँ नातिनीहरू हो नि त। अनि त्यसले फेरि अनलाइन गर्दै रहेछ। अनि मैले चाहिँ यो एउटा कालो स्वेटर होइन बटमवाला, अनि अर्को एउटा ब्राउन भेस्ट ल्याएँ, अनि एउटा ज्याकेट ल्याएँ। अनि यो यसलाई यो सुरुवाल, अनि यसलाई के भन्छ, के भन्छ हौ वर्षा यसलाई सुरुवाल।
सुरुवालै हो त हौ।
यो चाहिँ स्विङले मलाई गिफ्ट दिएको छ, एकदम राम्रो छ। अनि त्यसले अनलाइनहरू गर्दैछ। अनि गइवरी त्यसकोमा बसेर अनि खाजाहरू खाइवरी आएको हामी आमा छोरी चाहिँ। कस्तो लाग्यो यो ड्रेसहरू? तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सुइङको टिकटकमा। टिकटक के राखेछ त्यसले नाम?
सुचीको
सुचिङको टिकटकमा के नाम छ?
केसा
केसा, त्यसको छोरीको नाम अरे होइन।
छोरीको नाममा छ केसा कलेक्सन।
यो चाहिँ मलाई अलिकति लामो भयो कि जस्तो लागेको छ, यो काटौँ कि भन्छु, तर हिलवालमा चाहिँ ठिकै हुन्छ, तर अलिकति घिसिरिन्छ हौ। ठिकै छ। ल कस्तो लाग्यो है? म सबै यो टिकटक पनि बनाएर एक एकवटा गरेर लगाउँछु, अनि तपाईँहरू सबैजनाले हेरिदिनु होला। मेरो भिडियोलाई लाइक अनि कमेन्ट सब्सक्राइब गरिदिनु, प्रतिमा भ्लगलाई माया गरिदिनु होला। आजलाई मेरो भिडियो यति नै, बाई बाई। माथि छोरीकोमा पनि मैले बाई बाई आजलाई यति नै भनेर आएको थिएँ, तर पनि तपाईँलाई फेरि मैले यो लुगा लाएर यसो देखाउनु मन पर्यो नि त, के लिएर आउनुभयो भनेर सोध्नुहुन्छ भने मैले यो कालो एउटा यसलाई आउटर भन्दा नि भयो, भेस्ट जतिकै यतिकै गरेर लाउँदा नि भयो, त्यही भएर यो चाहिँ मैले देखाउनुको लागि भने भिडियो बनाएँ। हस् त आजलाई बाई बाई, भोलि अर्को भिडियोमा भेटौँला।